स्तरीय वार्ताको बारेमा हाम्रो दलको अध्यक्षले जानकारी गर्नुभयो र 30 गतेको कार्यक्रम र त्योभन्दा पछिको कार्यक्रमलाई पनि यो संविधान संशोधनको विधेयक फिर्ता नलिएको अवस्थामा हाम्रो पहिलेदेखि विरोध गर्दै आएको कार्यक्रमलाई हामी सशक्त र प्रभावकारी बनाउने भन्ने निष्कर्षमा नै रहेका छौँ। र मुलुकमा चुनाव गर्ने वातावरणको निम्ति र चुनाव गर्ने कुरो सरकारले को लागि होइन, कामको लागि आउने हुँदा निर्वाचनको विपक्षमा नरहेको र निर्वाचन हुने वातावरणका निम्ति सरकारले यो विधेयक फिर्ता लिएको अवस्थामा हामी जुन कुनै खालका सहयोग गर्नका लागि तयारै छौँ। निर्वाचन अहिलेको आवश्यकता हो भन्ने विषयमा हामीले छलफल गर्यौँ।
यो प्रस्ताव फिर्ता लिनुको विकल्प छैन, फिर्ता ल्याउनुपर्छ भन्ने त्यही नै हो हाम्रो छलफल।
अब कसरी अगाडि बढ्ने त त्यो त भनिराख्नु भएको छ निरन्तर।
होइन, फिर्ता नलिएसम्म त हाम्रो आन्दोलन जारी छ। त्यही सल्लाह भयो, छलफल भयो, अहिलेसम्मको आन्दोलनको मूल्याङ्कन भयो। यो संशोधन फिर्ता लिने सङ्घर्षमा अरू अरू नयाँ नयाँ साथीहरू पनि थपिँदै हुनुहुन्छ। त्यस कारणले सरकारले यो प्रस्तावलाई फिर्ता लिनुको विकल्पै छैन। यो प्रस्ताव बेठिक छ। 5 नम्बर क्षेत्रका जनताले मागेको कुरा नै होइन, त्यहाँका सांसदले मागेको कुरा नै होइन। यो नदुखियो कपाल डोरी लाएर सरकारले चाहिँ दुखाइराखेको छ। त्यस कारणले यो फिर्ता लिनुपर्छ। र आज 5 नम्बरमा चाहिँ हजारौँ हजार जनताहरू चाहिँ मैदानमा उत्रेका छन्। त्यस कारणले यो फिर्ता लिनुको विकल्पै छैन। सरकारले जति दिन जिद्दी गर्छ, ढिबी गर्छ, उति घाटा पर्छ सरकार आफैलाई। त्यस हुनाले सबभन्दा राम्रो कुरा हामीले सरकारलाई अहिले पनि सुझाव दिइरहेका छौँ, फिर्ता लिनुहोस्। गल्ती गरेपछि गल्ती सच्याउनु सबभन्दा ठुलो औषधि हो भनेर हामीले यही निर्णय गरेका छौँ।
धन्यवाद।
धन्यवाद।